हेलो एभ्रिवान, अब आज चाहिँ मेयर साहबको स्ट्याचु राख्ने काम भइरहेको छ यता। हस्, नमस्ते।
दाजु
हजुर,
हुन्छ त्यसको लागि चाहिँ के छ अहिले?
खम्बा दह्रो भएपछि त तान्ने
खम्बा त तलबाट निकाल्नु भइहाल्छ नि त्यसलाई।
खम्बा तल निकालेर अहिले नै तपाईँहरूले यहाँ नापेर होइन, दिपेन्द्रले फाइनल नाप निकालिदिएको हुन्छ कि, नापेर तपाईँले यो तपाईँ अहिले नै निकालिहाल्नु पऱ्यो, अनि जाम हुन्छ कि, नत्र फेरि पछि बिजोग हुन्छ।
ल।
तलबाट।
मसाले हुन्छ यहाँ पक्रेर सर्न दिनु भयो। एकैछिन है, हाम्रो सेन्टर त यही नै हो।
अघि जहाँ थियो त्यहीँ छ। यो सेन्टरको लागि चाहिँ यो बाहिरको ब्लक मिलाउँदा हुन्छ।
भनेको आउट टु आउट के, यसले पो फेरि भने आउँछ त यतातिर मान्छे एकैछिन है, यतापट्टिबाट
एकछिन एकछिन भन्नु। यो स्ट्याचु राख्नको लागि चाहिँ सरको
हजुर पुरै
हेर्छ।
तेर्सो
स्कुटी लिएर आऊ है। देवजी, देव सर तलै आउनुहोस् है। हस्,
घरको सामान सर बोक्नु भएको त है,
ल आउन। हजुर आउनु।
जुरुक्कै जुरुक्कै त
मेयरज्यूलाई बोकेर तल लगेर राखिराख्नु पर्ने आज। अब भोलि र पर्सि काम गरिसकेपछि मात्रै उहाँलाई।
माथि लिएर राख्नुपर्ने।
तर उहाँ फेरि स्टिल काम गरिराख्नु भएको छ नि फेरि।
अनि अब अहिले चाहिँ
यो पहिलाको पुर्खाहरू जस्तो के अरे स्ट्याचु भयो,
बस हो,
बस के अरे वैशाख जति बनाउँथ्यो नि त पहिला चाहिँ, त्यस्तो चाहिँ होइन।
यो त नयाँ इतिहास भयो होइन दाजु?
नयाँ इतिहास, यो नयाँ प्रविधिको जमाना।
कति केजी जति लाग्यो?
हजुर,
वेट वेट,
कति केजी जति लाग्यो?
यो 30 माथि छ।
ल अब भित्र अट्दैन दाजु। ल चाहिँ यो चाहिँ हामी भित्र राख्नेवालामा छौँ। अनि यहाँ गेटमा फेरि लेख्न थालिसक्नु भएछ त।
यो त हरामी देखियो नि त।
आहाई,
कलर फेरि कति मजाको।
होइन, यो चाहिँ पछि उक्किन्छ कि सिमेन्ट के हो, सिमेन्ट गरेर पेन्टिङ गर्ने।
ए त्यो सिमेन्ट हो।
यो चाहिँ अहिले त्यो अस्ट्रेलियाको लागि मात्रै काफी हो।
ए अँ, भनेपछि कलर पछि यस्तै हुन्छ नि, के हुन्छ
कलर यहाँ अब फेरि उसमा मिटिङमा पास गर्नुपर्छ।
यो हरियो? तर यो कस्तो मजाको देख्छ परबाट क्या हेर।
यो त त्यो प्लास्टिक हो, उखिजान्छ कि
चटक्कै।
ए तर कलर चाहिँ मजाको लाग्यो।
अहिले त्यो के अरे लेटर सेटिङको लागि मात्रै हो।
डेली चेन्ज हुने ठाउँ चाहिँ श्रम संस्कृति पार्कभित्र नै हुने भयो। डेली चेन्ज आउँछ अनि
के हेर्नु न अब यही के अरे नसकेर हाम्रो गिदी खाइसक्यो, टाउको
गोर्खालीहरूको एकता भनेको
हो भने
खाइसक्यो।
हो।
कहिले हो भन्छ, कहिले हो भन्छ है।
राम्रो फिनिसिङ दिनै पर्यो।
त्यही त,
अनि अब यसलाई
अब यो तपाईँको खुकुरीको पनि होला होइन?
यो पनि
यहाँ मुनि खुकुरी सिरुपाते ठुलो न ठुलो सिरुपाते यहाँ भित्तामा छ।
यो खुकुरी पनि नाप्नु पर्ने छ, कति लामो छ भनेर।
यो पानी
गोर्खालीहरूको पहिचान
यो संसारकै ठुलो खुकुरी होला भने
हो।
सबैभन्दा हो हो त्यो त
होइन।
अब यही खुकुरीले अब विश्वमा नाम कमाएको होइन, वीर गोर्खाली
हो त,
गोर्खाली।
मान्नु पर्छ। खान्छ पानी खाने हो।
गोर्खे र खुकुरीको नाता के हो भनेर पछि त्यो पनि यहाँ माथि राख्नु छ।
इतिहास लेखेर गोर्खे र खुकुरी कसरी जोडिनु भयो भनेर क्या।
मामा अलिकति भनिदिनु न, यो गोर्खे र खुकुरीको इतिहास चाहिँ कसरी जोड्यो अलिकति भनिदिनु न।
हजुर, होइन, यो चाहिँ पुरानो ऊ नै के अरे इतिहास नै पढ्नुपर्छ कि अहिले हामीले त्यो।
होइन र पनि जति कुरा हामीले हजुरले जान्नु भएको छ, मतलब सुन्नु भएको छ अहिलेसम्म थाहा।
अब यो खुकुरी त गोर्खे र खुकुरीको भन्नाले यो चाहिँ हाम्रो पौराणिक हतियार हो नि त हाम्रो नेपालीहरूको।
हजुर
त्यसमध्येमा पनि हामी भनौँ न मतवाली जातिको, त्यसले गर्दाखेरि यो त हाम्रो अब परम्परा कालदेखि हाम्रो अब कुन बेला हाम्रो जुजु बाजेहरू अलिकति हतियार चलाउने विकसित हुनुभयो
यो मोटो कता,
हजुर
त्यो बेलादेखिको हो नि त यो त। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीहरूले खास यो कसैले यो चला भनेर दिए होइन, हामीले सधैँ चलाइराख्ने हतियार भएकोले हुँदाखेरि र हाम्रो नेपालको तर्फबाट युद्ध लड्दाखेरि गोला बारुद हतियार नहुँदाखेरि
हजुर।
थोरै डिस्टर्ब मामालाई।
अरू हतियार नहुँदाखेरि यो खुकुरीलाई प्रयोग गरिन्थ्यो।
मामा यो मोटो यता कि यता? मोटो पातलो छ यो
यताको के गरेछ?
उतापट्टि गरेको छ कन्टिन्यू होइन।
यतै गरिदिनु। अनि त्यसरी नै यो चाहिँ हाम्रो परम्परागत हतियार पुस्तौँदेखि पुर्खाहरूले चलाइल्याएको हुनाले हामीलाई जब युद्धमा होमियो त्यति बेला यो हामी स्वतःस्फूर्त नेपालको तर्फबाट चलाएको हुनाले अनि उहाँ गएर पनि हाम्रो चाहिँ यो खुकुरी यिनीहरूलाई गोर्खेलाई चाहिने रहेछ भन्ने कुरो विदेशीहरूले पनि यो कुरोलाई चाहिँ थाहा पाएर पछि हामीहरू उहाँ पल्टनमा पनि सधैँ खुकुरी अनिवार्य, राइफल भए तापनि गोली सकिएपछि दोस्रो विश्वयुद्धमा यसको ठुलो भूमिका छ। तपाईँको जापानिजहरूसँग लड्दाखेरि अब गोलाबारुद त्यो बेलामा प्रशस्त थिएन, अलिअलि पहिला बाँडेको सकिएको, युद्ध चाहिँ गएको गएकै छ।
हजुर।
अनि पछि के हो त भन्दाखेरि हाम्रो चाहिँ खुकुरी हो। गोली सकिए पछाडिको दोस्रो के अरे हाम्रो हतियार भनेको खुकुरी हो। अनि कहानी छ नि, त्यति बेला जापानिजहरूले के भन्थ्यो भने त्यति बेला टाउको के अरे खौरिने चलन थियो र टुप्पी राख्ने चलन थियो नि। अनि हातमा खुकुरी लिएर यसरी खेद्ने जापानिजलाई, अनि टोपी सोपी केही थिएन, अनि कुद्दाखेरि टोपी ठाडो। अनि जापानिज के भन्थ्यो भने ल गोर्खेको त टाउकोमै एन्टेना हुँदो रहेछ, हातमा खुकुरी टाउकोमा रेडियोको एन्टेना चाहिँ लुट्न सकिने रहेछ भनेर चाहिँ जापानिजले हात उठाएको कुराहरू पनि छ नि।
ए हजुर हजुर।
इतिहासमा छ।
यसको इतिहास छ कि, त्यसले गर्दा यसलाई चाहिँ एकदमै चाहिँ फाइन तरिकाले यसको इतिहास खोजेर जोडेर पछि हामी यहाँ लेख्छौँ। त्यो छ यसको हाम्रो
अब यो जति हामीले नेपालीको शान मान गौरव भनेर खुकुरी चिनेको थियो, त्योभन्दा नि अझै ठुलो इतिहास चाहिँ अझै भित्री रूपमा रहेछ, अझै खोज्न बाँकी नै रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ।
खोज्न बाँकी छ।
ल एकदमै त्यही भएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ अब साँच्चै भन्यो भने सबैभन्दा ठुलो खुकुरी चाहिँ यहीँनिर रहने अवस्था छ।
हजुर, अब यसलाई
लगभग छ होला 20 फिट 25 फिट,
धेरै छ नि क्या तपाईँ,
धेरै छ भान्जी।
ए फिट भन्दैछु, मिटरको हिसाब गरेको कति मिटर जति होला?
हुनसक्छ 20 मिटर।
अँ फिट पो भन्दो रहेछ, मिटरको कुरा लगभग
20 मिटर होला,
नापिहालौँ न, आउनुहोस्
20 मिटर होला।
20 मिटर।
यसलाई रिभिल गरिहालौँ न।
हजुर
10 15 मिटर चाहिँ छ कि 15 मिटरभन्दा अलिकति बढी रहेछ,
अलिकति बढी होइन,
15 मिटरमा अलिकति बढी।
45। ए फिटको त पुरै छोडिदिनु,
फिटको त न
50 फुटभन्दा लामो छ।
50 फुटभन्दा लामो।
फिटको त कुरै न।
यो 15.15 मिटर, 15.15
धेरै नै हो, 50 फिटको।
50 फिटभन्दा बढी।
सबैभन्दा ठुलो खुकुरी चाहिँ यहाँनिर रहने भयो क्या हाम्रो ठाउँमा। भागमा परेछ।
भिडियो पनि मेरैबाट बन्ने। यस 50 फिटको खुकुरी भने नि सानो हो त यो। अनि
बोकेर हिँड्नु पऱ्यो भने कतिजना चाहिन्छ है।
सक्दैन बनाउन पनि उनाजुकै लाग्छ, अनि बोकेर हिँड्ने त झन् कुरै छोडिदिउँ।